गराएर चाहिँ यो के भएको भन्ने कुरा चाहिँ होइन, फर्दर मैले इन्भेस्टिगेट गर्न चाहेँ।
एउटा सानो सामान्य कुरा भेट भएको बेला
के छ दाइ खासमा चाहिँ? पत्रकार।
अशोक देव काठमाडौँ हुनुहुन्छ अरे।
अनि पब्लिकलाई ठग्न त कहाँ पाउँछ त?
होइन, मोबाइलमा त थाहा हुँदैन कहाँ को कहाँ हुन्छ।
पब्लिकलाई ठग्न पाइँदैन, जे प्रयोजनको लागि लिएको हो त्यसैमा प्रयोग गर्नु पर्यो होइन। होइन भनेदेखि चाहिँ तपाईँको हामीले अब फर्दर स्टेप्स चालु गर्ने।
हजुरको सम्पर्क नम्बर पनि राखेर म अझ पछिल्लो पटक सम्पर्क गर्न सजिलो।
भोलि सोमबार तपाईँको भइहाल्यो।
नगरपालिकाको यहीँको मान्छे म पहिलो, थाहा छ?
होइन होइन, हो हो कि
यहाँ त हजारौँ रेकर्ड होला, मेरो पनि रेकर्ड छैन भनेदेखि त अरूको रेकर्ड के होला र?
होइन होइन होइन, हजुरको सम्पर्क नम्बर अब
भिआइपी लिस्ट हुन्छ, अनेक लिस्ट हुन्छ, तै पनि अघिल्लो पटक पनि लेखिदिइसकेको छु मैले, अनि अझै पनि लेखिदिन्छु।
छ।
कहाँ लेखिदिनु?
बसेर
एकपल्ट हामीले यहाँबाट फोन पो गर्ने हो कि एकपल्ट गरौँ कि भन्ने खालको कुरा नि।
लेखिदिन्छु।
हो त्यही।
98 4 20 60 215। अब ल्यान्डलाइन पनि लेखिदिन्छु। 5।
उसलाई दिने कतिजना हुनुहुन्छ साथी? तपाईँ आइसक्नुभयो? तपाईँको अनिवार्य रूपमा के अरे नम्बर चाहिँ लेखिदिनु ल है। के भयो? हाम्रो सरसँग चाहिँ मैले प्राइभेटमा पनि केही गफ गर्नुपर्ने हजुरलाई फोन गर्छु।
हुन्छ हुन्छ हुन्छ।
अनि यसो बसेर अलिक
अब यसलाई के हो भने स्पष्ट रूपमा धरानमा विकास निर्माण होस् भन्ने कुरा भयो।
भन्ने हो।
र जस्तो उहाँ धनबहादुर विष्टजी हो पहिलो व्यक्ति मलाई 17 नम्बरमा अलिकति जग्गा खरिद बिक्री गर्न खोज्दैछन्, के हो कसो हो, हामीलाई त अप्ठ्यारो पर्यो भन्नुभयो उहाँले। अनि मलाई त्यस
तपाईँ त हाम्रो मनिषजीको बाबा हो।
अनि अर्को कुरा के भयो भने मेरो त्यति 17 नम्बरको वडा अध्यक्ष त्यति बेला रोक्का उहाँले पनि भन्नुभयो।
परशुराम
अनि मैले भने के का लागि र त भन्दाखेरि एयरपोर्ट बन्ने भन्ने कुरा छ अरे, त्यस्तै छ भन्नु। अनि उहाँले पनि त एयरपोर्ट बन्ने हो नि त भन्ने हो त एकदम के अरे घर घर जानु पर्दै पर्दैन होइन। लु कसले कसले भन्दाखेरि अनि उहाँले भन्नुभयो ल म उहाँहरूलाई सहित बोलाइदिन्छु, लु बस्नु, यसरी चाहिँ खुसुखुसु गर्नु हुँदैन भनेर मैले अनि पञ्चकन्या स्कुलमा विजय पौडेल हेडमास्टर थियो त्यति बेला 17 नम्बर वार्डमा 150-200 मान्छेहरूलाई बोलाएर ल यस्तो यस्तो प्रस्ताव आएको छ, तपाईँहरू के गर्नुहुन्छ, यहीँ छलफल गरौँ, विकास निर्माणको कुरा हो, त्यसकारण तपाईँहरू पनि अलिकति हेरेर चलन चल्तीको हिसाबले तपाईँहरू पनि आउनुहोस्।
हेडमास्टर हुँदाखेरि सरले भेला भएको
अनि उहाँहरूलाई पनि दुईटा तपाईँहरू बनाउनु त हुन्छ भन्दाखेरि उहाँहरूले बुट भन्ने एउटा के छ भने build ownership and ownership transfer भन्ने सिस्टम हुँदा छ, त्यस अनुसार बनाउने उहाँहरूले भन्नुभयो। अनि यदि सरकारले दिएन भने भन्दा दिएन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी खोल्छौँ भने। अनि त्यसमा जग्गादाता र सबैलाई हामीले के लेख्यौँ भने त जग्गादाता कति धनी पनि छन्, कति त गरिब छन्, के गर्ने त भन्दा म्यानुअल वर्क जग्गादातालाई दिने, यो पनि लेखिदिएको छ करारमा, यो सामाजिक करार हो छ। अनि ल मानव बिक्री भएन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्ने कुरा पनि लेखिदिएको छ यदि बनेन भने। तर प्रयास भएको, सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको, पछि माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पनि प्रयास भएको हो।
भएको
र पछि जस्तो खोइ मनोज भट्टराई छ कि छैन, उहाँहरूले पनि पछि हवाई धरानको हवाई मैदान सरोकार समिति भनेर बनाउनु भयो हो कि होइन?
छैन, यहाँ छैन।
अनि त्यो विजय जुन ऊ छ के अरे त्यो यति इन्कर्पोरेटेड प्रालीको मान्छे पनि आएको थियो अरे त्यति बेला, म चाहिँ थिइनँ।
विजय श्रेष्ठ उहाँ चाहिँ सचिव भएर।
म चाहिँ 7-8 महिना यहाँ हुँदाहुँदै म अञ्चलाधीश भएर पोखरा गएँ, त्यसपछि स्थिति परिवर्तन भयो होइन। तर जग्गा धनीहरूले र त्यो सरोकार समितिले जहिले पनि पत्रकारले र एफएममा बोलाउँदा म हरेक पटक गएर भएको कुरा बताइदिएको छु, किनभने यहाँ सबै कुरा कागजमै छ। तर अब त्यति बेलाको जग्गाको दाम त थोरै थियो होइन। अब अहिले चाहिँ अचानक भयो। अहिले त मैले के सुन्दैछु भने जग्गा एयरपोर्टभन्दा बाहेकको पनि जग्गा व्यक्तिका नाममा राखेर किनबेच गरेको छ अरे भन्ने अहिले मात्रै सुने, मलाई थाहा छैन त्यो।
प्लटिङ भइसक्यो।
त्यस कारण के भने अब सबै कुरा अब नगरमै हात छ। अब नगर प्रमुखले त्यो यति इन्कर्पोरेटेडवालासँग पनि सम्पर्क गरेर है जग्गा धनीको जहिले पनि भन्दा आइहाल्छन्, र यसलाई चाहिँ अब टुङ्ग्याउनु राम्रो हुन्छ। सामाजिक करार छ र त्योभन्दा अगाडि कहीँ चिप्लिहाल्छ कि, जसरी हाम्रो कलेजको जमिन एकचोटि चिप्लियो नि वडाबाट सिफारिस गर्दा, होइन? त्यसमा पनि हाम्रो मेयरले मद्दत पुर्याएको हो र त्यो मिल्यो पनि, होइन? त्यस्तै मेरो चाहिँ एउटा अनुरोध के छ भने पहिले नगरपालिकामा थियो, अहिले वडा वडामा गएको छ। एउटा कागज चाहिँ विवादित जग्गा भनेर कुनै प्रकारको सिफारिस नदिनु खरिद बिक्री भन्ने चाहिँ मेयरबाट चाहिँ वडामा लेखेर दियो भने चिप्लिन नपाउला भन्ने मेरो भनाइ हो। मलाई लाग्छ जग्गा धनीहरूको पनि त्यही नै होला।
हो, हामी सबैले त्यो र अब सकिन्छ भने रोका पनि राखिदिँदा पनि हुन्छ।
अनि यता चाहिँ दुई उहाँहरूसँग छलफल गरेपछि हामी त जुन बेला खबर भयो सूचना पिएनले गरे पनि हामी आउँछौँ, हामीलाई त्यो मतलब छैन, हामीले त सूचना पाउने हो।
त्यसको लागि मैले पत्र पठाइसकेँ। सूचना
पहिला त्यो नआउने
पत्र चाहिएन, साह्रै राम्रो।
चाहिँदैन।
पहिला एउटा विष्ट मगर, एउटा परराष्ट्र मन्त्री आउनुभएको थियो नि, लोकेन्द्र बहादुर
लोकेन्द्र बहादुर
लोकेन्द्र बहादुर विष्ट।
उहाँ पनि आउनुभएको थियो।
विष्ट मगर।
यो एयरपोर्टमा त धेरै सुरुको चाहिँ 18 सिटको मात्रै कोसिस हो हाम्रो।
अनि उहाँ मनोजकै घरमा
6 बिघा जमिन किनेको उनीहरूले र हाम्रो ऐलानी जग्गा दिने भनेर 18 सिटको मात्रै हो।
मात्रै हो, युनिट कुरा भएको।
पछि 42 सिटको भनेपछि अनि त्यति बेला भएको
अनि मनोजले त्यतिखेर के भन्यो भने म एमालेको मान्छे भए पनि एयरपोर्ट ल्याउनु तपाईँले कल गर्नु सक्नुहुन्छ भने म माओवादीमा आउँछु भनेर तल मनोजको घरमा बैठक थियो।
भाषणै गरेको।
अनि मनोजले भनेको, तर अब खै अब त्यो त्यतिकै नपुग्यो। त्यसपछि अर्को शेर्पा आयो, परराष्ट्र मन्त्रीकै एउटा शेर्पा आयो नि, शेर्पा आएको थियो। शेर्पा आउँदाखेरि अब यता कृपासुर के शेर्पा आएको थियो। शेर्पा आउँदाखेरि ऊ शेर्पा शेर्पा मिलेर ल्याउला भन्यो, त्यो पनि भएन। लास्टमा अब त्यो आङ छिरिङ परराष्ट्र मन्त्रीको पछि पछि दौडेर दौडेरै प्लेन क्र्यास भएर गयो।
यतिकै सम्बन्धी मान्छे नै नल्याइकन चाहिँ यसको निष्कर्ष पुग्दैन जस्तो लाग्छ।
आज चाहिँ मैले हाम्रो दुईजना अन्य साथीहरूलाई पनि बोलाउनु पर्यो भनेर सोचेको थिएँ।
अब यो त के देख्यो भने उहाँहरू नै यो उसमा चाहिँ अझै पनि यो 14 कट्ठेमा चाहिँ इन्भल्भ हुनुहुन्छ क्या जस्तो लाग्यो क्या, किनभने अहिलेको वातावरण त्यही क्रिएट गरिरहेको छ नि त।
अब त्यो गर्छ
किनभने त्यहाँ एकजना चाहिँ किरण राई भन्ने हुनुहुन्छ, उहाँको नाममा जग्गा आयो, तर उहाँलाई त त्यो उहाँको न पूर्व जग्गा धनी हो न के हो, उहाँलाई त केही पनि थाहा छैन नि त। अनि त्यहाँसम्म पुग्नको लागि त यहाँ अहिले जो त्यहाँ चाहिँ धरानका जुनमा छन्, अब जस्तो नाम आइरहेछ अहिले शशि शाह अनि यो के अरे
मैले छोडिदिएको छ, छोडिदिएको समाचार मैले एकजना मेमले भन्नुभएको थियो, यस्तो यस्तो छ, भोलि गएर यो भनिदिनुहोस् है, हुन्छ भन्नुभयो।
होइन।
त्यसबाट फेरि फोन गर्दैन। मैले आज 3 पल्ट कल गरेँ, उठ्दै उठ्दैन, रिसिभै हुँदैन, फोन जान्छ रिसिभ हुँदैन। अनि सचिवालय पनि गएको थिएँ 47 100मा, मैले सचिवालयमा पनि गरेको, रिसिभै भएन।
त्यतिखेर कागज गरिदिने हाम्रो वकिल राई हुनुहुन्थ्यो, त्यतिखेर नगरपालिकाको
शब्द चाहियो होइन?
यो कागज
यो कागज लेख्नु पनि हुनुहुन्छ
ए हो,
उहाँलाई त पछि कागज लेख्नु भएको, पछि बोलाउनु
को चाहिँ यो
उद्धवजी, यो हामीले लिखितम गरिदिएँ।
ए उहाँ,
उद्धवजी
ए तपाईँ हो?
हजुर कागज
ए यो
यो लेख्ने भन्दा पनि एउटा छोटो चाहिँ के भन्नु मन लाग्यो भने नि, जब रेललाइनमा हामी सबैको भेला गर्नुभयो, हाम्रो सर मेयर हुनुहुन्थ्यो त्यति बेला, त्यति बेला उहाँको एउटै शब्दले गर्दाखेरि धेरै ठाउँ हामी कुद्यौँ र यो जग्गा प्राप्त भएको अवस्था।
भन्नु।
त्यो भएको चाहिँ पार्वती र महादेव आँखा चिम्लेर हिँड्दाखेरि चाहिँ सुनको डल्ला नाएर गएको थियो। तपाईँहरूको हविगत शब्द उहाँले प्रयोग गर्नुभएको थियो, त्यति बेला उहाँहरू पनि हुनुहुन्थ्यो होला।
होइन एयरपोर्ट बनोस् भन्नका लागि।
भनिसकेपछि अर्थात् के थियो भन्दाखेरि अब यहाँ एयरपोर्ट आउँछ आउँछ, तपाईँले जग्गा दिएको अवस्थामा यदि जग्गा दिनु भएन भने भोलिदेखि विराटनगरै जानुपर्छ भन्ने अर्थमा थियो त्यो। त्यसो भएपछि मैले नै हो 50,000 कट्ठा बेचिसकेको र बाध्य भएर उहाँहरूले बाँकी रहेकोले मेरो पनि केही जग्गा अहिले परेको छ। 50,000ले मैले बेचेको, तर उहाँहरूले 28ले मात्रै पाउनु। त्यो 28ले पाएको कारणले गर्दाखेरि चाहिँ यदि या त हामीलाई 50 चाहियो या हामीलाई जस्तोको जस्तो फिर्ता चाहिन्छ भनेर चाहिँ त्यो कागज चाहिँ यो कारणले बनेको। त्यसमा मैले 4-5 वटा बुँदा लेखी पनि दिएको छु अहिले, कसको हातमा पऱ्यो या परेन मलाई थाहा भएन। हो, यी कारणले हाम्रो जग्गा फिर्ता हुनुपर्छ। अहिले पनि हामी के भन्छौँ भन्दाखेरि अहिले नै एयरपोर्ट बनोस् न, हामी जग्गा फिर्ता होइन थपिदिन्छौँ क्या साइडमा भए पनि। तर 20 वर्ष अगाडि नै षड्यन्त्र के भएछ भन्दाखेरि सस्तोमा जग्गा लिने हिसाबले नै त्यति बेलै संरचना भइसकेको अवस्था रहेछ। अहिले आएर थाहा भयो नि त। र त्यति बेला ल जसले दिँदैन उसको घरमा म पटक पटक गएको छु कि तपाईँको भाइ छोरा काठमाडौँ पढ्छ, तपाईँ जानुहुन्छ, त्यति बेला तपाईँ त्यति अहिलेकै हिसाबमा त्यति बेला 1500-1600 थियो टिकटको दाम।
20 वर्ष अगाडि। त्यति बेला यदि 4 पल्ट तपाईँ ओहोरदोहोर गर्नुहुन्छ भनेदेखि तपाईँको 50,000 त्यहीँ भेट हुन्छ, त्यहीँ मिट हुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले दिनुपर्छ भनेर अहिले चाहिँ मैले गाली खाइरहेको छु। त्यही भएको हुनाले अहिले पनि म यो फिर्ताको लागि कुदिरहेको छु। उहाँले अहिले पनि मलाई नै भन्नुहुन्छ, तैँले त हिजो त यो भन्दैछ। मैले भन्ने होइन, मैले के भन्दाखेरि नगरपालिकाले भनेको उहाँलाई मैले यो पत्र लेखिदिएको छु। यो जुन फिर्ताको कागज जुन लेख्ने सहमति पनि थिएन, केही पनि थिएन। म यहाँ आउँदाखेरि चाहिँ बेलुका भएर भइरहेको थियो, जे जति छ यो दिन लेखिहाल्नु भनेर लेखेको। अब फेरि म चाहिँ सर हुनुहुन्थ्यो, अनि सरले त्यसमा एटेस्टेसन पनि गर्नुभयो, अशुद्धि शुद्धि पनि बनाइदिनु भयो, त्यही रहेको अवस्था हो। र त्यो एउटा शब्दले गर्दाखेरि हामी यहाँसम्म आयौँ। फेरि त्यो शब्द प्रयोग नगरेको हामी जग्गा पनि दिँदैन थियौँ, हामीलाई सुनको डल्लै चाहिएको हुनाले दिएको। तर अहिले थाहा भयो क्या सुनको डल्ला आयो कि के को डल्ला आयो भने चाहिँ अहिले वर्तमानमा आएर अहिले चाहिँ कुकुरमा हात लाग्ने स्थिति छ।
होइन, उखान टुक्कालाई चाहिँ जता अर्थ लाए पनि हुन्छ। धरानमा एयरपोर्ट आउँदा राम्रो हुन्छ भन्ने सन्दर्भमा, तर अब यहाँ राजनीतिकै रूपले गर्ने हो भने त कतिपय केस त गर्न पनि सकेनन्, उनीहरूको बेइमानी त देखियो। तर यसमा एयरपोर्ट नबन्नमा विराटनगरको पनि ठुलो हात चाहिँ छ, किनभने त्यो विराटनगरमा यहाँको 60% अकुपेन्सी छ। धरानबाट जति जति पनि एयरपोर्टमा जाने मान्छेहरू छन् र हामी साइकलमा जान सक्थ्यौँ, समय बचत हुन्थ्यो र सुरुमा चाहिँ 18 सिटे नै हो। त्यसकारण हामीले के भने विकास निर्माणका काममा चाहिँ विचार गरेर गरौँ भनेको र खुला गरेको हो, यो कुनै गोप्य होइन।
के अरे आज अब हाम्रो दुईजना सरहरू आउनुभयो, फर्दर केही छैन, हाम्रो त त्यही हो होइन। म चाहिँ कुन कुरामा स्पष्ट छु भने एयरपोर्ट नबनेपछि जग्गा फिर्ता हुनुपर्छ भन्नेमा छु र पीडितको पक्षमा छु म है। र चाहिँ नि हाम्रो सर पनि खुलस्त हुनुहुँदो रहेछ, उहाँले सबै कुरा भन्नु।
त्यही हो।
अब त्यही हो, कि त बनाउनु पर्यो होइन, पाइलट प्रशिक्षण केन्द्र के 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 भन्ने होइन भनेदेखि तपाईँको चाहिँ अब जे करार गरेको त्यो अनुसार फिर्ता आउनुपर्छ भन्ने।
जुन पर्यटनको लागि
मैले उता चाहिँ नि मालपोतलाई त पत्र पनि पठाएको होइन, गयो नि। अनि अब अर्कोचोटि चाहिँ पत्रै टार्ने एकजनाले है, कुरा बुझ्नुभयो नि, त्यो गातेर गरौँ, बैठक बसौँ। यहाँहरूलाई हामी तपाईँको नम्बर छँदैछ, त्यस्तो केही 100-150 मान्छे छैन के अरे, फोन गरेर पर्सनली
एक घन्टाभित्रमा हामी त
उहाँहरूलाई त दुई तिनजनालाई भन्ने बित्तिकै सर्कुलेसन गरेर आइहाल्छ।
पाँच सातजनालाई भनेको
भनेपछि।
यति गरौँ है आज।
ठिक छ, धन्यवाद, एकदम ठिक।
हस्, thank you. गराएर चाहिँ यो के भएको भन्ने कुरा चाहिँ होइन, फर्दर मैले चेक गर्न चाहेँ।
एउटा सानो सामान्य कुरा भेट भएको बेला
के छ दाइ खासमा चाहिँ तपाईँहरूको यो अब अहिले चाहिँ मेयर साहबले पनि यसलाई चाहिँ लिनु भएको छ होइन, के भन्नुहुन्छ?
यसो मैले
हाम्रो चाहिँ त्यही हो, हाम्रो जग्गा फिर्ता होस्। जुन पर्यटनको लागि त्यो काम हुँदैन भने जग्गा फिर्ता होस्, जुन शर्त अनुसार फिर्ता होस्।
अनि भेट भनौँ न भने चाहिँ ठ्याक्कै सम्झाउँछ।
अब लिखितै छँदैछ।
Thank you.
फोन के भयो खराब भयो, कुरै राम्रो छैन। म त भानुबाट हिँड्दै हिँड्दै आएँ, अनि अब ए हो, ए हस्,
समन्वय गर्नु।
हुन्छ हुन्छ।